होइन माटोले होइन।
डेन्जर बाटो पानी परेर हौ चिप्लेर।
Hello, good morning everyone, welcome back to my another new video. र तपाईहरुको माझ मैले फेरि एकदम धेरै समय ग्याप राखेर फेरि मैले आज अर्को नयाँ भ्लग बनाउँदैछु। र आज चाहिँ म घरमा छु, घरमा आइपुगेको छु र आज अहिले भर्खर बिहान उठिरहेको छु। बिहान भन्दा नि उठेर म भ्लग बनाउन स्टार्ट गरेँ। र मेरो घरदेखि चाहिँ भ्यू यस्तो देखिन्छ है त, भ्यू यस्तो देखिन्छ टाढा टाढा है। अनि आज चाहिँ हामी नवमी बजार पनि हो आज। र आज चाहिँ हामी सङ्खामवीर भन्ने ठाउँ जाने प्लान भइराखेको छ हाम्रो। दुई चारजना को रुगा नि लाग्ला लाग्ला जस्तो भइरहेछ। ठिकै छ, अहिले भरे हामीसँग जोडिएर रहनु होला। घर चाहिँ मेरो यो हो, बाइक पनि यही छ। ल त्यही हो गाइज, अहिले भरे भेट्नुपर्छ। यस्तो छ गाइज, गाउँको घर लथालिङ्ग हुन्छ। र यता चाहिँ लिपिराखेको छ बहिनीले। अब हामी चाहिँ खाजासाजा खाएर, के छ बाजु, आराम हुनुहुन्छ? हामी चाहिँ खाजासाजा खाएर रेडी भएर हामी चाहिँ जानुपर्ने हुन्छ है। जे होस् गाउँ भनेको गाउँ हो के, ढुक्क। अहिले चाहिँ हामी बालखामा आइपुगेको छौँ है। काकी यता बढाउँदै हुनुहुन्छ, काका हेर्दै हुनुहुन्छ,
यहाँ अर्डर गर्दैछ भन न,
अराउँदै हुनुहुन्छ अरे। अनि हामी चाहिँ के छ त भित्र पदम सर?
एकदम ठिक छ।
हामी आराम छौँ, अनि यता छ हाम्रो main blogger mister Suman Magar है।
ड्यु खुवाइ छ है।
अनि यता के छ, के बन्दैछ किचनमा? मलाई एक दिन त दिँदै थियो। के छ कान्छी?
एकदम राम्रो छ, रमाइलो।
अट्यो नि बाइकमा?
ए काचा कुचुक अट्यो।
अट्नुपर्छ। अब यहाँ चिसो चिसोमा चिसो, हामी तर चिसोमा पनि फ्रिजकै चिसो खाने मान्छे। ल चेस।
समुद्र पारी आए तिम्रै घरमा।
हामी छौँ प्रत्यक्ष प्रसारणमा।
प्रत्यक्ष प्रसारणमा नडाम होला नलडाम होला कृपया। म मेरो बिहे भएको छैन।
प्रत्यक्ष प्रसारणमा लड्यो भने झन् छिटो भाइरल हुन्छ।
तर जाडो यो अलिकति धेरै उफान भने चाहिँ साथी के म चाहिँ निक्ली चाहिँ जान्छु, त्यति चाहिँ थाहा छ,
त्यति चाहिँ थाहा छ, कुन खालको पक्रिन्छौ?
त्यति चाहिँ थाहा छ। यस्तो त छन् भ्लगर रे।
कसरी भयो बिर्सेछु क्या मैले त।
के भन्नु त नि, झक्रिनीले झाँक्रीहरूले भात खुवाए जस्तो
अति बिल्ला भयो।
ठ्याक्कै अर्कोपट्टिबाट पक्री।
त्यही त नि।
ल लु हिँड्नु न, हिँड्नु
यस्तो खालको चाहिँ कहाँ, यस्तो खालको, यस्तो खालको।
एकछिन न। यस्तो खालको नि, ए थुक्क यस्तो खालको नि।
ल भन, होइन होइन,
त्यति चाहिँ रहेछ।
यस्तो खालको क्या?
माथि डेटिङ बस्दैछ क्या। ए टिकटकरहरू रहेछ।
हिँड न हिँड,
जाउँ। कता
फाइनली साथीहरू, मैले चाहिँ फोन पक्रिनु सिकेँ होइन।
अहिलेसम्म चाहिँ आएको थिएन होइन, माउन्टमा पनि चाल पाएको थिएन अहिलेसम्म होइन।
अहिलेसम्म चाहिँ आएको थिएन। नराम्रो।
तबा तबा
क्या तेरो दिदीको मुटु मासला होइन, यो बाइक चढ्ने मुटु हो।
खै
होइन अनि लडाइँ भने अब म त सिङ्गल पो, फेरि
मर्छु।
सिङ्गल पो, बिहे नगरी मर्छु। हेलो साथीहरू, सेवा नमस्कार।
सेवा नमस्ते।
ए म
म त फेरि सिङ्गलै मर्छु, बाइकबाट लड्यो भने त पुक्लुकै ठहरै मर्छु सिङ्गलै। नानी पनि पाउनु पाउँदिनँ, मलाई केटाले नि हेर्दैन।
मामाहरू त आफ्नो मामै हो, दसैँ आयो यसो मामाहरूले छोडिदिइहाल्नुहुन्छ कि।
यसो भान्जा भान्जीहरूलाई आशीर्वाद दिनुहुन्छ अलिअलि, भएन भने
यस्तो हिलोमा चाहिँ नगराम है दाजु, बिस्तारै आस्ते आस्ते।
पछाडि चढ्नेलाई थाहा हुन्छ कि म चलाउनेलाई थाहा हुन्छ?
चलाउनेलाई भन्दा यहाँ बस्नेलाई बल पर्दैछ।
त्यहाँ पल्लोले चाहिँ केक पाउँछ नानी।
साथीहरू बयाङ आइपुग्यो है फाइनली। यहाँदेखि अझै टाइम लाग्छ।
तिनजना
बयाङ बजार चाहिँ यो बयाङको पुलिस चौकी होला सायद होइन? कस्तो स्कुल जस्तो हौ चौकीहरू।
पुलिस चौकी यस्तै त जताउनु।
यहाँ हाम्रो मामाहरू हुनुहुन्छ।
अन्त यहाँ हाम्रो मामाहरू होला रुगिराख्नु भएको, गएर आशीर्वाद लिनुपर्ने यहाँ
तिनजना हामी तिनजना हुन्न, तर चेक पनि गर्नुहुन्न नि त।
तर यो
दसैँको बेलामा मामाहरूले कहाँ पक्रिनुहुन्छ त हौ, दक्षिणा पो दिनुपर्ने हो त
बयाङ भन्दा चाहिँ के भन्छ
होइन, दसैँको बेला झन् दक्षिणा खोज्ने मामाहरू हो,
साथीहरू।
छोपियो।
थाहा छैन।
बयाङ भन्दा चाहिँ तर धेरै बालाङ्गै राम्रो छ है। बालाङ्गा भनेको बालाङ्गै हो।
साथीहरू फाइनली बयाङ बजार सानो छ हाम्रो बयाङ बजार।
अझ हाम्रो बालङ्खा राम्रो बालङ्खा भन्नु बेर छैन है।
त्यही त
हो हाम्रो बालाङ्खा राम्रो बालाङ्खा।
शहीद पार्क पनि छँदैछ। शहीद पार्कमा शहीद पार्क, लभ डाँडामा लभ डाँडा होला क्या।
साथीहरू बयाङ बजार
हामी चाहिँ अहिले पूर्णिमा आइपुगेको छौँ। बिचमा भिडियो त बनाइएन, अब हामी तिनजना त्रिपल लोड। अब यसले के कस्तो बनाएको छ अलिअलि क्लिप्स पनि आउँछ, आइसक्यो, तपाईँले हेरि नै सक्नुभयो है। कुनै त हाम्रो केटाहरू छ। हेलो गाइसहरू, हाई त गर यार। अनि आधी तल छ केटाहरू, तल छ आधी। हामी पनि के एकचोटि झर्ने हो कि के छ, म एकचोटि चाहिँ झर्छु। हामी तपाईँहरूलाई यो चिन्डोको होइन पार्कमा गएर हामी तपाईँहरूलाई भेट दिन्छौँ। के छ नाच त फेरि उफ्री त अहै अहै लु। Welcome to Solan के भन्छ वाबु पार्क होइन। हामी छौँ यो पार्कमा। पानी पनि पर्न लागिरहेछ, गडाङ गुडुङ गरिरहेछ। अब बाटो पनि अलिक चिप्लो चिप्लो छ ठाउँमा, पानी पऱ्यो भने अब त्यही हो, कतिसम्म हुन्छ कतिसम्म सकिन्छ। हामी तपाईँहरूमाझ हुनेछौँ है। भिडियो हेर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला भन्दा पनि म नकाटी नै अगाडि बढ्छु। बढेर तपाईँहरूलाई यस्तो छ हाम्रो चाहिँ चिन्डो भन्छ पर्वत भाषाबाट, हाम्रो भाषाबाट चाहिँ वाबु भन्छ होइन। योभन्दा एक वर्ष डेढ वर्ष अगाडि आउँदाखेरि चाहिँ यति मात्र बनेको थियो। अनि अहिले चाहिँ यता नागछौँ पनि बनेको रहेछ, यता हुनुहुन्छ। अनि जे होस् यो ठाउँको एउटा के भन्छ पर्यटकीय पार्क, पर्यटक भित्र्याउने पार्क होला यो होइन। अनि यहाँदेखि चाहिँ हाम्रो सो पुग्छ भन्ने चाहिँ यहाँदेखि पार परतिर जान्छ, यहाँदेखि सिधै पर। त्यो चाहिँ हामी जाँदैनौँ, हामी एकछिन हामी चाहिँ माथि टाढातिर जान्छौँ। तपाईँहरू हेर्दै गर्नु होला। मौसम चाहिँ ओभरै बिग्रिया हो। कस्तो छ मौसम? ठिकै छ है,
मौसममा हिँड्ने त हामी मात्रै हो।
मौसम त कुलबै मात्रै हो।
जाडो जाडो छ, यता 9 महिना हुन लागेको छ। ठिक छ नि भाइ?
ठिक छ एकदम दाइ।
ल म चाहिँ अलिकति
के भन्नु मास्टर जानु, पानीले गोद्यो भने फेरि के होला?
कस्तो एकैचोटि मौसम बिग्रियो क्या।
कसले खिच्यो त?
हाम्रो यात्रा यहीसम्म टुङ्गिने भयो कि के हो जस्तो लागिसक्यो म त। कस्तो होइन, हिजोसम्म चाहिँ टन्टलापुर घाम लाग्ने, अनि ठ्याक्कै आजको दिन चाहिँ बिग्रियो क्या मौसम।
मर्की लागेको छ, फेरि सिजन छु।
हिँड छिटो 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 छिटो, पानी पऱ्यो। आमै नानु जाडो भएको छैन? जाडो भएको छैन?
हो ल, पानीले कुट्यो गाइस, अब हामी कुद्नुपर्छ। चट्याङ हान्दैछ है, लुङ्गी उच्च पानी पर्छ। सबैजनालाई ह्याप्पी दसैँ है, ह्याप्पी नवमी।
100 रुपियाँको बनाइदिनु नि है।
अब ह्याप्पी नवमी
ह्याप्पी दसैँ होइन, झरी दसैँ।
अन्तिममा यही हो हाम्रो होइन। के छ चिसोमा चिसो चिया खानु पर्थ्यो नि एलटी।
तिम्रो परिवर्तन भएको तिमी भनेको पुस माघमा पनि चिसो खाने मान्छे होइन, अझ त यार असोज मात्र हो।
Sometimes life.
अँ भयो। हेर्नु साथीहरू, अब चिसो हुने पुरा चिसो।
सुमन
भाइ कता गयो? भाइ
उता छ, उता
भाइ गयो।
पछाडितिर छ।
ओ my God, मजाले दाजुहरू बिस्तारै
ल गाइस, आजको हाम्रो भ्लग यस्तै भयो है। हामी चाहिँ जङखामभेर हिँडेको या माथि डाँडातिर, उता देखा न माथि डाँडातिर हिँडेको।
यतातिर हिँडेको थियौँ खासमा।
तर अब पानी परेर हामी यहाँ तल चाहिँ पुगेर अब फेरि अब पानी पर्दैछ, यस्तै छ है, फर्किँदैछौँ।
अब घर फर्किने जाडो भयो। ओइ कसरी बस्नु दाजु यहाँ? तोबा तोबा, डेन्जर बाटो, पानी परेर हौ चिप्लेर। अघि त
दाइ सुन दाइ, सुन दाइ, खेल्नु न,
फिलिलीले आएको, अहिले चिप्लोले बाटोमा गाह्रो पर्यो यार।
सुन दाइ खेल्नु न।
ठेलौँ ठेलौँ ल ल ल ल ल यार।
ए
उ त भित्र एउटै बिचमा ल्याइदिने एउटामा
सक्नु जा त।
थाम्दैन त खोइ।
मरिस
हो दामी दामी, अब आउँछ।
ब्रेक लागिरहेको छ अगाडिको, लागिरहेको छ
ओए अगाडिको ब्रेक नदेखा न।
लागेकै छैन हौ।
आफै ब्रेक लाग्दैछ।
चक्कै घुमेको छैन।
ऊ त्यहाँ माटो त्यत्रो छ,
माटो उति यत्रो गाडिएको छ नि
यहाँ हिलो घुसेको छ हौ।
त्यो हिलोले गर्दा हो।
माटो छ त्यत्रो बसिरहेको छ।
ब्रेक त छैन त हौ। अनि
यहाँनिर पुर्ने त हिँडेको।
घुम्दैछ कहाँ घुम्नु?
अब खोइ कतिखेर आइपुग्छौँ।
आम्मो ल
उब्रिएको अब चक्कै जाम
यहाँ चाहिँ
कसरी के भयो? यो माटोहरू फाल्नुपर्छ के माटो होइन,
होइन, माटोले होइन। ओए
ल ल ल उचालौँ त, त्यहाँदेखि उचाल त म ठिल्छु।
टाउको उठाउनु चक्का घुम्दैछ,
छैन यार चक्का
घुमेकै छैन क्या चक्का, चक्कै घुमेको छैन क्या।
घुमेको छैन, पछाडिको पनि घुमेको छैन। ए पछाडि घुम्दैन।
पछाडिको घुम्दैछ, अगाडिको छैन।
एकछिन है, एकछिन है,
त्यसो पनि हुन्छ।
त्यो अड्केको होइन दाइ,
ए सक्छ ल्यायो नि जाँठा, यो यताबाट लिएर नभन्नु है, मासले उताबाट ल्याउनु भन्छ नि।
मलाई नभन्नु है, अलि मैले गर्दा रे अब फेरि कस्तो
खै एकछिन है, चक्का हल्का हल्लिरहेको छ।
माटो छ त यत्रो, अनि होइन र?
त्यो माटोले होइन भाइ,
माटोले कहाँ अड्किन्छ हौ।
यहाँबाट ल्याउने नै होइन थिएन कि कुद कुद हान त।
ल ऊ कुद्दैन त अगाडिको त, ऊ कुदो आम चाहिँ भयो। हजुर त्यो त माटोले नि होला, माटो निक्लेपछि कुदो त।
चक्का घुम्यो।
साथीहरू गाह्रो चाहिँ गाह्रो, बर्खाको बेलामा खुब डन पल्टेर घुम्नु हुनेको, पानी परेर। कहाँ जानु भनेर हिँडेको कहाँ पुगेर फर्किएँ थुक जाला। फेरि यता यता लेक, यो लेक साइडमा चाहिँ थोरै पानी पऱ्यो भने पनि चिप्लिन्छ बाटोहरू, ओभर चिप्लिन्छ क्या। सो त्यही भएर आज राम्रै अनुभव भयो दाइहरूको। ओ राम राम, कसरी घर पुग्नु होला? हामी चाहिँ हाम्रो बाइकमा दुईजना छौँ पछाडि। ओ my God, ओ त्यो चिप्लो हुन्छ क्या। राम साथीहरू, गाउँघरको बाटो, पहाडको बाटो, त्यही माथि लेकको बाटो यस्तै छ, ओभर चिप्लो होइन। म चाहिँ हिँड्दैछु, दाइहरू अगाडि गयो, दुईजना दाइहरू, अनि भाइ र मेरो बाइकवाला दाइ चाहिँ पछाडि हुनुहुन्छ। यस्तो चिप्लो छ साथीहरू, हिँड्नु पनि डरै लाग्छ यार। खुब चम्केर म पनि ज्यानी ज्यानी गरेर आएको, लास्टमा राम राम राम, लास्टमा किन आएछु जस्तो हुँदैछ मलाई आफै। भगवान् घर राम्रोसँग पुऱ्याइदेऊ, ड्राइभर भरोसा अब। भो यार, अब तर पछि एकचोटि फेरि आउनुपर्छ, अलिक घाम लागेको बेला। बिहान त दिन राम्रै थियो, तर यता आएपछि क्या अलिक कस्तो दिनै धुम्मेर बिग्रेर पानी परेर, ओ यस्तो ठाउँमा त एक्लै हिँड्नु पनि गाह्रै डर लाग्छ साथीहरू, के गर्नु साथीहरू। कुदाउनेलाई भन्दा चढ्नेलाई बल पर्दैछ, आया खुट्टा पनि दुख्यो। कसले गरेको?
लाइट नबलेर फेरि हिउँदमा गाडी गाडीको।
ठिक छ। माटोले बाइकको हालत यस्तो छ है, यस्तो छ माटो। अनि आजको हाम्रो भ्लग यति नै इन्ड गर्दछु। धन्यवाद, नमस्ते।